अब रिसेन्टली भन्नुपर्दाखेरि आजभन्दा दुई हप्ता अगाडि पनि यो रातिको 2 बजे कि 1-1:30 बजे आएको पानीले पनि त्यहाँ माथि ब्लकेट भएर छिरेको देखियो। अनि त्यसपछि चाहिँ हामीले यो कारणले नै हुनपर्छ, यो कारणले नै होला भन्ने हामीले अनुमान गऱ्यौँ र यहाँ पब्लिकहरूलाई पनि सोधेर त्यही कारणले नै हामीले यो पुल हटाउँदाखेरि राम्रो होला जस्तो देखियो। अब रिसेन्टली मेरो हिसाबले यो 4-5वटा कतिवटा छ, 4वटा जति पर्छ कि जस्तो लाग्छ। अब गहिर्याउने भन्दा पनि अहिले हामीले रिसेन्टली केही समय अगाडि खोला सफा पनि गराएका छौँ र सतर्क रहनलाई र 14 नम्बर वडाकोबाट हामीले वडा कार्यालयबाट पनि यो डुबानको लागि हामीले चाहिने सामानहरू खरिद गरेर प्रहरीहरूमा पनि हामीले अस्ति रिसेन्टली बुझाइसकेका छौँ। अब तयारी हालतमा हामी यो डुबानको लागि तयारी अवस्थामा पनि हामी पुगेका छौँ। यो हाम्रो 14 नम्बर वडा कार्यालयकै मातहतमा निर्माण भएको वाल हो। अब यो वाल लगाउँदाखेरि चाहिँ अलि बाढी नपस्ला कि, बाढीले धेरै बिगार नगर्ला कि भन्ने, डुबान नहोला भन्ने हामीले चाहिँ सोचेका छौँ। अब हेरौँ के हुन्छ, प्रकृतिको कुरा हामीले त्यो त भन्न सक्दैनौँ। अब वाल लगाउनेमा चाहिँ धेरै त छैन, 51 घनमिटरको कति मात्र परेको छ। अब हेर्दौँ के हुन्छ। अब पहिला यो वाल लगाएर हेरौँ, यसपालि डुबान कतिको हुन्छ त्यो सबै हेरौँ, भए मिलेसम्म अनि अर्को योजनामा पारेर वालले गर्दा यो बच्छ डुबान भनेदेखि अब वालतिर पनि लाग्नु पर्ला। यो वडाले बनाएको कुनै पनि पुल होइन, यो 14 नम्बर वडा कार्यालयसँग कुनै हामीले पर्मिसन पनि दिएको छैन र वडा कार्यालयले बनाएको पनि होइन, उहाँहरूले आफैले निजी बनाउनु भएको।